भूकम्पबाट क्षतिग्रस्त रानीपोखरी पुनर्निर्माणमा विवाद बढेपछि सेनालाई जिम्मा दिएर विवाद सुल्झाउने काठमाडौँ महानगरपालिकाको पछिल्लो प्रयास पनि असफल भएको छ। रानीपोखरी पुनर्निर्माणमा विवाद बढेपछि महानगरले निर्माणको जिम्मेवारी सेनालाई दिने तयारी गरेको थियो। पुरातत्व विभागले सेनालाई निर्माणको जिम्मेवारी दिने विषयमा छलफल भए पनि कुनै लिखित सम्झौता भइ नसकेको जानकारी दिएको छ।
लिखित रूपमा काहीँ निर्णय नभएको कुरालाई हामीले विश्वास गरेर अगाडि हिँड्नु ठिक हुँदैन। चर्चा परिचर्चाहरू ठाउँ ठाउँमा काहीँ चल्यो होला, त्यति मात्रै हो।
रानीपोखरी पुनर्निर्माणको जिम्मा सेनालाई दिने विषयमा केही समय अघि मात्रै रक्षामन्त्री ईश्वर पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालबीच केही चरण छलफल भएको थियो। तर पुरातत्वविद र स्थानीय भने सरकारी स्तरको तयारीको विपक्षमा उभिएका छन्।
सेना बसेर चाहिँ त्यसको चाहिँ संरक्षण गर्नु पर्यो भने लोकतन्त्रको मान्यता के रहन्छ र, होइन? त्यसकारण सेनालाई दिने भन्ने कुरा त कुनै सवालै उठ्दैन।
रानीपोखरीभित्र रहेको बाल गोपालेश्वर मन्दिर पुरातत्व विभागले बनाउने र बाहिरको अन्य संरचना निर्माणको जिम्मेवारी महानगरपालिकाको खर्चमा सेनालाई दिने तयारी थियो। तर पुरातत्वविदहरू भने पुरातात्विक सम्पदाको निर्माण सेनाको जिम्मेवारीमा नपर्ने भन्दै स्थानीय निकाय र पुरातत्व विभागलाई नै दिनुपर्ने अडानमा छन्। सम्पदा बचाउ अभियान सङ्घर्ष समितिले बिहिबार रानीपोखरीको पुनर्निर्माणको जिम्मा सेनालाई कुनै पनि हालतमा दिन नहुने भन्दै पुरातत्व विभागमा ज्ञापन पत्र नै बुझाएको छ। सेनाले शान्ति सुरक्षाको काम राम्रोसँग गर्न सके पनि पुरातात्विक सम्पदा निर्माण गर्न नसक्ने उनीहरूको भनाइ छ। ऐतिहासिक महत्त्व मेटिने गरी निर्माण भएको भन्दै स्थानीयले विरोध गरेपछि पछिल्लो समय रानीपोखरीको पुनर्निर्माणको काम ठप्प छ। तर 81 निर्माणमा सेनालाई भित्र्याउने तयारी गरेपछि पुनः विवादमा परेको छ। रानीपोखरी पुनर्निर्माण विवादै विवादले घेरिएको छ र पछिल्लो समय फेरि यो रानीपोखरी पुनर्निर्माण विवादमा तानिएको छ। नेपाली सेनालाई यो रानीपोखरी पुनर्निर्माणको जिम्मा दिने भनिएसँगै फेरि विवादमा तानिएको हो। यसका लागि सम्बन्धित सरोकारवाला निकाय समयमै ध्यान दिएर ती विवादहरू सुल्झाएर रानीपोखरी पुनर्निर्माणलाई समयमै सकाउन जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथ किशोर चौधरी, रानीपोखरी, काठमाडौँ।